होला, किन यो देश बनेन, किन केपी ओली, किन प्रचण्ड, किन शेर ओली, किन यस्ता मान्छे मात्र आयो होलान्, राम्रा मान्छेले किन चान्स पाएनन् भन्दाखेरि चाहिँ यो विदेशको जसले नुन खान्छ, विदेशको ऊ खान्छ, यो सबै कुरा प्रमाण भइसक्यो। यिनीहरू सबै विदेशीका एजेन्टहरू हुन्, दलालहरू हुन्। नयाँ सरकार खत्तम छ, तर पुरानो सरकार जति खत्तम छैन है। पुरानो सरकार योभन्दा पनि खत्तम थियो, त्यही भएर पुरानो सरकार फर्किन्छ कि, पुरानै व्यक्ति आउने हुन् कि, पुरानै केही सोच आउने हो कि, पुरानै तरिकाले देश अगाडि बढ्ने हो कि भनेर धेरै नेपालीहरूलाई, धेरै जेनजीहरूलाई, सबैजनालाई चिन्ता परेको छ। यो हुँदैन। तपाईँहरू नदिनुहोस्, तपाईँको गाउँमा उठ्न नदिनुहोस् यिनीहरूलाई, तपाईँको सहरमा उठ्न नदिनुहोस् यिनीहरूलाई। हाम्रो सहरमा हामी दिँदैनौँ। सारा नेपाली नेपाली बन्नुहोस्। कोही काङ्ग्रेस भए, कोही कम्युनिस्ट भए, कोही माओवादी भए, नेपाली काङ्ग्रेसले नेपाली बिर्सियो, काङ्ग्रेस मात्र सम्झ्यो, नेपाल कम्युनिस्ट पार्टीले नेपाल बिर्सियो, कम्युनिस्ट मात्र सम्झियो, होइन माओवादीले नेपाल कम्युनिस्ट नेपाल बिर्सियो, त्यो मात्र सम्झियो। अहिले नयाँ नयाँहरू पनि त्यस्तै भइरहेछ। हामी व्यक्तिवादी होइन, हामी कोही पार्टीवादी होइन, हामी नेपाली भनौँ, नेपाल भनौँ, सँगै मिलेर राष्ट्र निर्माण अगाडि बढौँ भनेर यहाँ आएका हौँ। हामी राष्ट्रिय एकताको लागि आह्वान गर्न आएका हौँ, राष्ट्रिय अखण्डताको लागि आह्वान गर्न आएका हौँ, राष्ट्रिय सार्वभौम सत्ता र राष्ट्रिय जुन देश हाम्रो बनाउने हामीले भावना हो भन्ने यसलाई चाहिँ हामीले प्रोत्साहन दिन आएका हौँ। यो किन गरियो, कसरी गरियो भनेर सर्टकटमा भन्नुपर्दाखेरि आजको यो कार्यक्रम हामीलाई रहरले गरेको होइन, करले गरेको हो। खास यो विद्रोह हामीले 16 गतेदेखि एउटा फाइनल रिभोल्युसन, फाइनल विद्रोह, फाइनल क्रान्ति गर्दैछौँ। त्यो पनि हामीले रहरले गरेको होइन, करले गर्नै परेको हो। तपाईँहरू अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, तपाईँहरूले हिम्मत गर्नुहोस्। हामीले लगेर जेन्जीको रगतले लगेर तपाईँलाई त्यहाँ बनाएको। आज माइतीघरमा आएर हाम्रा भाइ बहिनीहरूले जेन्जीका माग पुरा गर भन्दै गर्दाखेरि उनीहरूलाई पक्रेर लाने अधिकार तपाईँलाई कसले दियो? यो हिम्मत कसले दियो? हेर प्रधानमन्त्रीजी, सुशीला कार्कीजी, तपाईँलाई त्यहाँ लगेर राखेको जेन्जीका माग पुरा गर है, प्रत्यक्ष निर्वाचित कार्यकारी गर भनेर के गरौली भनेर हो। गाली गर्नु पनि मन लाग्दैन, बिचरा लाग्छ, बिचरा गृहमन्त्री, बिचरा प्रधानमन्त्री हाम्रो होइन, राम्रोसँग हिँड्न सकेछ, राम्रोसँग बोल्न सकेनन्, न दिनमा काम गर्न सकेछन्, न रातमा सुत्न सकेछन् यिनीहरू। कठै बडा लाग्छ तिमीहरू साँच्चीकै हेर्दाखेरि। तिमीहरू गर्न सक्छौ भने गर। अझै पनि हामीले 4 दिन बाँकी छ तिमीहरूलाई अल्टिमेसन दिएको, हामीले बढाएर 6 दिनसम्म तिमीहरूले गर्न सक्छौ भने मैले यो 13 दिनभित्र गर्न सक्ने काम हुन्। आज यहीँबाट बाचा भयो, सुपा देउरालीको बाचा गरेर आएको छु, होइन भैरवनाथको बाचा गरेर आएको छु। यदि पुरा गरिन भने मलाई यहीँ झुन्डाइदिए हुन्छ, मेरो बाचा भयो। म 13 दिनमा यो हत्याराहरू तिनटैलाई कारवाही गर्छु। यो 13 दिनभित्र भ्रष्टाचारीहरूलाई सबैलाई जेलमा आएर छानबिन सुरु गर्छु। 13 दिनमा हाम्रो संविधानहरू सबै कुराहरू तयार भइसकेको छ। हाम्रो केही सरहरू यहाँ हुनुहुन्न, उहाँहरू संविधान लेख्दै हुनुहुन्छ। केही साथीहरू यहाँ छैनन्, सङ्गठन बनाउँदैछन्। केही साथीहरू यहाँ छैनन्, आन्दोलन गर्दैछन्। केही साथीहरू यहाँ छैनन्, विद्रोहको तयारी गर्दैछन्। है त हामी पूर्ण रूपमा यो देश हाम्रो हो, हामी बचाउन सक्छौँ, हामी बनाउन सक्छौँ। 13 दिनभित्र जेन्जीका सबै माग पुरा गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी यही महिनाभित्र घोषणा गर्छौँ भनेर यहीबाट बाचा गर्न चाहन्छु। 16 गते विद्रोह गरेर 17 गते लखेटेर 30 गतेभित्र यदि हाम्रो सरकार बनेर हामीले गरेन भने हामीलाई झुन्डाइदिनु होला। आज यहीँबाट बाचा भयो, यहीँबाट प्रमिस भयो। ठुलो कुरा के छ, गाह्रो कुरा के छ? पुलिसहरूलाई बोलाएर थुन मान्छे थुन्न, थुनेन भने निकालिदिउँ, के बिग्रिन्छ? पहिलेका कर्मचारी निकालिदिउँ, न्यायाधीश निकालिदिउँ, के बिग्रिन्छ? के गाह्रो काम हो? संविधान 10वटा बुँदा संशोधन गर्न के गाह्रो हो? प्रत्यक्ष कार्यकारी लेख्न के गाह्रो हो? प्रदेश सभा राष्ट्रिय सभा खारेज भयो भनेपछि भयो नि, भएन होइन? केन्द्रीय संसद प्रतिनिधि सभा चाहिँ खारेज भयो भनेपछि हुने रे, अनि प्रदेश सभा राष्ट्रिय सभा नहुने रे। अनि प्रधानमन्त्री चाहिँ तपाईँ यो संविधानमा टेकेर प्रधानमन्त्री बनेको होइन नि त है। विद्रोहले क्रान्तिले गरेको है। सबै कुरा ल अफ नेसेसिटी हुन्छ। थोरै कुरा हामीले नि बुझ्या, हामीसँग नि बुझेका मान्छेहरू छन्, हामीसँग पनि विज्ञहरू छन्। हामीलाई देशको चिन्ता छ, हामीलाई जनताको चिन्ता छ, हामीलाई नेपाल आमाको चिन्ता छ, हामीलाई शहीद परिवारको चिन्ता छ, हरेक घाइते भाइ बहिनीको चिन्ता छ। तर यो प्रधानमन्त्री गृहमन्त्रीको चिन्ता छैन। यदि गर्ने भए गर, आजै गर, अहिले गर, 4 दिनभित्र 6 दिनभित्र सकिन्छ। नभए छोडिदियो, म गर्छु, हामी गर्छौँ। अर्को दाइ छन्, दुर्गा पत्रे दाइ छन्, कपिल पौडेल सर हुनुहुन्छ, अरू छन्, डन्डै छन्, हामी छौँ, हामीसँग टिम छ, हामीसँग सबै कुराहरू छ। गर्न सक्छौ गर, नभए आजै राजीनामा देऊ, अहिले राजीनामा देऊ, भर्खरै राजीनामा देऊ, म सकिनँ भनेर। म हुत्यारा भएँ, म लाचार भएँ, म नामर्द भएँ। पहिला मैले ठुल्ठुला कुरा गरेँ, 5 दिनभित्र मैले भ्रष्टाचार अन्त्य गर्छु भने, होइन, मैले यिनीहरू सबैलाई जेल हाल्छु भने, तर म कुर्सीमा पुगेँ, म त मात्तेको भएँ, म त आत्तिएको भएँ, म त पुरा अजम्बरी भएँ, मैले केही गर्न सकिनँ, म हुत्यारा भएँ। म आज तपाईँहरूको सामुन्ने आउँछु, भन आऊ, यही चुनौती भयो तिमीलाई। हेर प्रधानमन्त्री, हेर गृहमन्त्री, तिमीलाई चुनौती भयो। यदि तिमीले जेन्जीका मागहरू पुरा गर्न सक्छौ भने गर। जेन्जीका माग जेन्जीका मात्र होइनन्, फेरि जेन्जीको आन्दोलनमा जेन्जी मात्र थिएनन्, फेरि।
कसैले भन्छ होला उनीहरू मात्र थिए, उनीहरू मात्र थिए, यहाँ मात्र थिए, उहाँ मात्र थिए, होइन, सबै थिए। सहकारी पीडित थिए, लघुवित्त पीडित थिए, मिठो ब्याज पीडित थिए, दुनियाँ थिए, सबै थिए। यो देशलाई माया गर्ने, यो तिनवटा पार्टीको दलदलबाट मुक्त बनाउन चाहने र यो देशलाई नयाँ दिशा नयाँ गन्तव्यमा लैजान चाहने हरेक व्यक्तिहरू थिए त्यो विद्रोहमा र त्यसैले सफल भएको। तपाईँले मर्ने व्यक्तिहरूको लिस्ट हेर्नु थाहा हुन्छ, 31 वर्षको एभरेज एज छ। घाइतेहरूको लिस्ट हेर्नु थाहा हुन्छ, को को थिए त्यहाँ, कति कति थिए। 56 वर्षका नि मरेका छन्, 36 वर्षका लक्ष्मण दाई हाम्रो नुवाकोटको दाई, भाइ के गरौँ जाम कि नजाम भन्थे, दाई तपाईँ मजर नभएर को जाने आन्दोलनमा, जानै पर्छ भनेर बोलाएको, आज छैनन्। मैले के जवाब दिउँ परिवारलाई, मैले के भनौँ उनीहरूलाई? होइन, म गाउँमा जान्छु, कहिले मातुको गाउँमा जान्छु, कहिले कर्णाली जान्छु, कहिले सुदूरपश्चिम जान्छु, के जवाब दिउँ शहीद परिवारलाई, के भनौँ? 84को चुनाव 82मा गर्न, यिनीहरूलाई नेता बनाउन, तिमीहरूलाई प्रधानमन्त्री बनाउन, तिमीहरूलाई गृहमन्त्री बनाउन, तिमीहरूलाई अर्थमन्त्री बनाउन हामीले ज्यान दिए हो हो होइन नि त। एकदम एकदम म हार्दिक अनुरोध गर्न चाहन्छु प्रधानमन्त्रीजी, गृहमन्त्रीजी, एउटा सुनौलो मौका छ, छ कि छैन भन्नुहोस् त ल। म त्यहाँ प्रधानमन्त्रीमा भएको भए मैले के गर्थेँ भन्छु है त। मैले अहिलेसम्म सबैलाई थुनिसक्थेँ, एक महिनाभित्र यो सबैजना जेलमा भइसक्थे, सबैलाई निष्पक्ष छानबिन गरिसक्थे। के गाह्रो छ, कसो गाह्रो छ? इब्राहिम ट्राओरे स्टाइलले चलाउँथे यो देश। हरेक काममा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली एक वर्षभित्र फ्री गर्थे। एकछिनमा भन्छु कसरी फ्री गर्छु भनेर। 3 वर्षमा यो अहिले मैले एक तालिका 300 रोजगार गर्दै हिँडिरहेको छु। प्रत्येक वडामा 300 जना रोजगार, 21 लाखजनालाई 3 वर्षमा रोजगार दिएर, होइन, सारा नेपालीलाई रोजगार दिएर नेपालको ऋण 3 वर्षभित्र तिर्न सक्छु। म यदि प्रधानमन्त्री, हामी यदि भएको भए 5 वर्षमा सारा नेपालीलाई 3000 करोडको बजेट छ, कहाँबाट ल्याउँछु त्यो पनि भन्छु म हजुरलाई। सारा नेपालीलाई करोडपति बनाउँथेँ म भएको भए। तपाईँले किन सक्नु भएन? के हेरेर बस्नु भएको छ? के खानु भएको छ? इन्डियाले दिएन कि, चाइनाले दिएन कि, अमेरिकाले दिएन, के भयो, कसले दिएन भन्नुहोस् न, थाहा त होस् न हामीलाई। के कर्मचारीहरू, पुलिसहरू सबै पार्टीका छन्। अब त सच्चिनुहोस्, अब त सुध्रिनुहोस्। अस्तिको पालि नेता मात्र लगाइदिउँ, कर्मचारी लगाइदिउँ, ब्याङ्क लगाइदिउँ, सबै लगाइदिउँ भन्थे साथीहरूले। नलगाइदिउँ साथी, अहिले यिनीहरू चाहिने हो, बिस्तारै बिस्तारै गरौँला भनेर हामीले त्यतिखेर गरेको, सबैको अनुसन्धान गरौँला भनेर एकैचोटि सबैसित दुश्मनी नलिउँ, सबैलाई नराम्रो नगरौँ भनेर रोकेको। तर तपाईँहरू यहीँ गर्ने हो। अब त सुध्रिनुहोस्। तपाईँ त बिग्रिनुभयो, बिग्रिनुभयो, तपाईँको छोरा, तपाईँको नाति, तपाईँ जन्मेको भूमि, सबै कुराको लागि सुध्रिन सक्नुहुन्न तपाईँहरू है। अब हामी आउँदैछौँ एक एकजना कर्मचारीको, एक एकजना न्यायाधीशको, एक एकजना नेताहरूको, एक एकजना भ्रष्टाचारीहरूको सुन कुनको कुन र नुनको नुन, दुधको दुध, पानीको पानी छुट्याएर को को इमान्दार छ हामीले केही गर्दैनौँ। चाहे नेता होस्, चाहे कर्मचारी होस्, चाहे न्यायाधीश होस्, हाम्रो दुश्मन के हो भनेर हामीले चिन्नु पर्यो है। डिभाइड एन्ड रुल, टुटाउ र राज गर। पहिला यिनीहरूले जातका नाममा लडाए सुरु सुरुमा उनीहरूले, त्यसै वर्गका नाममा लडाए, त्यसै पार्टीका नाममा लडाए, काङ्ग्रेस एमाले माओवादी भनेर लडाए, अहिले बालेनहरूको रवि भनेर लडाउँदैछन्। सबै विदेशीको खेल हो। अस्तिको मन्त्रीमण्डल गठनबाट थाहा भयो नि त कसरी खेल्दो रहेछ भनेर, कहाँनिर खेल्दो रहेछ थाहा भयो नि त। यता लडाइराख्ने, यिनीहरू लडिराख्छन्, स्वाट्ट ल्याउने, मन्त्री बनाउने। किन ग्वार, किन हरिलटक मात्रै मन्त्री हुन्छन् भनेको यो देशमा त्यही भएर रहेछ। राम्रो मान्छे छैनन् र? छन् नि, राम्रा छन् नि, सबै छ नि। र नेपालीहरू, सारा नेपालीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ यो देश हाम्रो बनाउने हामीले हो। नेपाली कहिले बन्ने? गाउँमा जान्छु, पहिला काङ्ग्रेस माओवादी एमाले भेट्थे, अहिले अलिक नयाँ नयाँ दुई चारजना अनुहारका भक्तहरू भेटिन थाले। साँच्चीकै भक्त हुने हो भने देशको भक्त बन्नुहोस्, साँच्चीकै पछि लाग्ने हो भने देशको सामाजिक र आर्थिक विकासको पछि लाग्नुहोस्, साँच्चीकै विरोध गर्ने हो भने भ्रष्टाचारको विरोध गर्नुहोस् है। मेरो पनि कोही भक्त नबन्नु, मेरो पनि कोही झोले नबन्नु, मलाई पनि कसैले राम्रो नभन्नु। मैले राम्रो गरे राम्रो भन्नु, नराम्रो गरे नराम्रो भन्नु, मलाई फरक परेन है। तर यो देशलाई चाहिँ, नेपाल आमालाई चाहिँ कसैले नराम्रो नभन्नुहोस्, कसैले केही के नगरोस्, त्यति भन्न चाहन्छु। यो देश सगरमाथाको देश, भगवान शिवको देश, भगवान बुद्धको देश, 33 कोटी देवी देवताहरूको देश, ऋषिमुनिहरूको देश, संसारको सबभन्दा पहिलो किताब लेखिएको देश, संसारको सबभन्दा पहिलो ग्रन्थ लेखिएको देश, संसारको सबभन्दा पहिलो संविधान लेखिएको देश, सबभन्दा पहिलो ज्ञान पाएको देश, संसारको सबभन्दा पहिला योग भएको देश, संसारको सबभन्दा पहिला ध्यान भएको देश, 1 अरब 95 करोड 58 लाख 85 हजार 124 वर्ष पुरानो इतिहास भएको देश हो नेपाल। सम्पूर्ण हाम्रा पुर्खाहरू, हाम्रो एकदमै एकदमै सत्ययुगदेखि त्रेतायुगदेखि द्वापरदेखि कलियुगसम्म आउँदाखेरि हाम्रा सम्पूर्ण किराँत वंशदेखि लिच्छवीदेखि लिएर महिषपाल गोपालदेखि लिएर जो जसले यो देश बनाउनुमा हामीलाई सहयोग गर्नुभयो, यहाँसम्म पुर्याउनु भयो, हजुरहरू सबैप्रति एकदम कृतज्ञताको व्यक्त गर्न चाहन्छु। हाम्रो राजा महेन्द्रदेखि राजा वीरेन्द्रदेखि हाम्रो मदन भण्डारीदेखि लिएर सबैलाई मारिएको देश हो हैन। 17,000लाई मारेर ल्याएको एउटा दुनियाँ त्यो भनेर विदेशबाट चाल परिचाल भएका ल्याएका यो सम्पूर्ण नीति नियमहरू हुन् है। नेपाली हामी नजुटेसम्म हाम्रो देश बन्दैन है त साथी हो। हामी नेपाली नबनेसम्म, नेपाललाई नेपाल आमालाई माया नगरेसम्म, नेपाल माटोलाई भगवान नमानेसम्म, पशुपतिनाथलाई हाम्रो राष्ट्र देव नमानेसम्म, सबै कुरा किराँतेश्वर नमानेसम्म, बुद्धलाई नमानेसम्म, हाम्रा पुर्खालाई नमानेसम्म हाम्रो देश बन्दैन है त। यिनीहरूले हामीलाई कमजोर बनाउनको लागि हाम्रो हात काटे, खुट्टा काटे, पङ्खा काटे, सबै काटे है। हाम्रा युवाहरू जति बेचे, खोला जति बेचे, देश गरिब छ भनेर पढाए, जङ्गलमा आज साल कुहेर गइरहेछ, जङ्गलमा जडीबुटीहरू कुहेर गइरहेछ, हरियो वन नेपालको धन यत्तिकै बनाए, नेपालको खानी यत्तिकै डुबाए, नेपालको पानी यत्तिकै बगेर गइरहेछ, नेपालका सबै सबै स्रोतहरू यिनीहरूले हरिकङ्गाल बनाए। कहिले देखेनन् यिनीहरूले सधैँ माग्ने, यताबाट मागेर बन्छ कि उताबाट मागेर बन्छ कि यसले मागेर दिन्छ कि उसले मागेर दिन्छ। पछिल्लो 20 वर्षमा मात्रै, 30 वर्षमा मात्रै 27 खरब ऋण लिएर के गरे यिनीहरूले? आफ्ना कार्यकर्ता पाल्ने, आफ्ना भरौटे पाल्ने, आफू पालिने, होइन गुन्डागर्दी गर्ने, होइन दुई चारजना ठेक्का पट्टा लिने बाहेक के गरे यिनीहरूले? अब राक्षसको युग सकिएको छ, भगवानको युग सुरुवात भएको छ, जनताहरू उठिसकेका छन्, जनताहरू जुटिसकेका छन्। हामी होइन, हामीभन्दा पछाडिको पुस्ता उठिसकेको छ, जुटिसकेको छ है। तिनीहरूभन्दा पछाडि जसरी आइफोन 1 भन्दा 2, 2 भन्दा 3 एडभान्स हुन्छ नि, हजुरभन्दा बा, बाभन्दा म एडभान्स छु के, र मभन्दा मेरा भाइ झन् एडभान्स छन्, खतरनाक छन् यो पृथ्वी होइन। मैले त पृथ्वी चलाउन सक्छु भने चाहिँ यहीँ बसेर, यिनीहरूले त ब्रह्माण्ड चलाउन सक्छन्, त्यति आत्मविश्वास छ हामीलाई। संसारको पहिलो भाषा भएको देश, संसारको सबैभन्दा सुन्दर विचार संस्कृति परम्परा भएको देश हाम्रो देश गरिब हुँदै होइन है। म सम्पूर्ण किसानहरूलाई तपाईँहरूको उत्पादन यो सरकारले किनिदिन्छ छैन नि त, म किनिदिन्छु। आजैदेखि बाचा भयो, ग्यारेन्टी भयो, तपाईँले जे फलाउनुहुन्छ त्यो सबै हामी किनिदिन्छौँ है। तपाईँहरूलाई मल चाहियो हामी दिन्छौँ। नेपाल मात्र होइन, हामीले 8 वर्ष अगाडि नेपालमा मल बनाएको भाइरल पनि भएको थियो, हेर्नु पनि भएको थियो होला हजुरहरूले है। मल बनाएको नेपालमा हामीलाई स्वीकृति नदिएर इन्डिया गएर स्वीकृति लिएर अनि इन्डियाबाट बङ्गलादेश, इन्डिया र पाकिस्तानमा बेच्नु परेछ भने सोच्नुहोस् त ल। नेपालको पहिलो रकेट उडाएको टोली हो हामी, नेपालको पहिलो सेटेलाइट बनाएको टोली हो हामी। हुम्ला, जुम्ला, दार्चुला, झापा, मुगु हरेक जिल्ला पुगेर निःशुल्क स्वास्थ्य शिविरदेखि लिएर सबै कुरा दिएको व्यक्ति हो हामीहरू पनि। कसैले हामीलाई अवमूल्यन गर्ने प्रयास नगरोस्। हामीले 60 लाख बिरुवा रोपेछौँ यो देशमा। अगरो, रुद्राक्ष, बचित, श्रीखण्ड, चन्दन लगायतका बिरुवाहरू हामीले 16 लाखको निःशुल्क उपचार गरेछौँ। अस्ति हामीले पशुपतिमा गरिब दुखीलाई निःशुल्क उपचार गर्दै गर्दा काङ्ग्रेस र एमाले कार्यकर्ता ल्याएर हाम्रो अस्पताललाई भत्काइदिएछन्, बिगारिदिएछन्। कतिसम्मको चेतना हो, कतिसम्मको सोच हो, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भनेर हामीले दिँदै गर्दा के बिगारेको थियो, कसको के बिगारेको थियो, कसको के खाइरहेको थियो हामीले? भोलिदेखि हामी फेरि सुरु गर्दैछौँ र मरुन्जेलसम्म पनि कोही पनि यो देशमा भोके मर्नु पर्दैन, कोही पनि हुनु पर्दैन। भाइ सुशील भाइ, अनि त्यसभन्दा पछाडि म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण किसानहरू तपाईँ ढुक्क हुनुहोस्, तपाईँ एक रोपनी बराबर तराई, पहाड, हिमाल मिनिमम 1 लाख हामीले दिन्छौँ हजुरलाई वर्षमा। हजुरलाई चाहिने मल, बिउ, बिरुवा, तालिम आजैदेखि भयो, अहिलेदेखि भयो, बाचा भयो, तपाईँका सबै किसानका उत्पादन किनिदिन्छौँ। 7वटा प्रदेशमा 7वटा मार्ट बनाउँदैछौँ। काठमाडौँको कलङ्कीमा छ, इटहरीको भनौँ न के सुनसरीको इटहरीमा छ, बुटोलको मिलन चोकमा छ, धनगढीको अहिले हामी बनाउँदैछौँ, सुर्खेत हामी जाँदैछौँ, भोलि मधेस प्रदेशको कहाँ बनाउने भनेर फाइनल गर्छौँ। सबैको उत्पादन हामी किनिदिन्छौँ। आजदेखि बाचा भयो, हामीलाई प्रधानमन्त्री हुनै परेन। मल, बिउ, बिरुवा, तालिम जे चाहिन्छ त्यो पनि हामी दिन्छौँ। इन्सुरेन्स चाहिँ चाहिन्छ भने त्यो पनि हामी गरिदिन तयार छौँ। हरेक किसानहरू ऋषि र कृषि परम्परा मार्फत देशलाई मङ्गल गराउने हो। तपाईँहरू करोडपति हुनुहुन्छ, तपाईँहरू अरबपति हुनुहुन्छ। किसान भगवान हुन्, कसैले हेप्ने प्रयास नगरोस् कि हामीले बचाउने त वर्षमा 1-2 दिन हो, हामीलाई पनि बचाउने 365 दिन बचाउने किसान हुन्। भगवान बुद्ध पनि किसान हुन्, भगवान शिव पनि किसान हुन्, भगवान कृष्ण पनि किसान हुन्। गाई पाल्थे नि त उनले पनि। सबैजना किसानी कृषि नै गरेर आएका हुन्। ऋषि र कृषि परम्परा मार्फत देशमा मङ्गल ल्याउने हो, देशलाई धनी बनाउने हो। उत्पादन बिना देश बन्दैन। फेरि विदेशको खाएर विदेशको लाएर हुँदैन, देशको खाऊ देशको लाऊ देशमै रमाऊ। आत्मनिर्भर नेपाल महाअभियानमा अहिले हामी लागिरहेका छौँ। एक पालिका 300 रोजगार, हरेक पालिकामा। मैले एकछिनमा हजुरलाई अन्तिममा भन्नेछु हाम्रो सङ्गठन कस्तो हुन्छ र के के गर्छ। हाम्रो पालिका प्रमुखले के गर्नु पर्यो भन्दा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरीबाट बिउ बिरुवा दिने र कोल्ड स्टोरेज चारवटा चाहिँ हरेक पालिका हामीले बनाउनु पर्यो। एक वर्षभित्र हामी बनाउँछौँ है त। यो अझ भयो यहीबाट